बाबा, त्यस्तो केही पनि होइन भने तपाईँको दिमागमा पनि के के कुरा चल्छ।
अनि भोला, तँ चाहिँ यहाँ के गरिरहेको छस् नि? काम साम छैन, जा तल गएर हाम्रो कोठा साफ गर।
बाबाजी, तपाईँ कहाँ हुनुहुन्छ? बाबाजी प्रणाम। बाबाजी, तपाईँलाई यो रूपमा कसैले देख्न त देखेनन् नि?
नानी, के भन्न खोजेकी? मैले त बुझिनँ नि।
तर मैले राम्रोसँग बुझेको छु आन्टी, तपाईँ यो घरको मालिक हो भनेर। त्यसैले तपाईँले बुझ्ने होइन, यो घरको सबैले बुझाउन जरुरी छ कि तपाईँ यो घरको मालिक हो भनेर।
मेरो सारा दुश्मनहरू यही घरमा छन्। ढुङ्गा खोज्न गएको देउतै मिले जस्तो भयो मलाई। राजकुमारको शक्ति अझै फिर्ता भएको छैन, त्यसैले यो कमजोर छ। यो बेला मैले उसलाई मार्न सक्छु, त्यसैले म आज मारेर छोड्छु। हे महाकाल, मलाई शक्ति दिनुहोस् यो राजकुमारलाई मार्न सक्नु। जय महाकाल।
किनभने आजभोलि मलाई समस्याले चारैतिरबाट घेरेको छ। आफ्नो परिचय खोजेर पनि पाउन सकिरहेको छैन। कसैले मेरो परिचय के भन्छ, तर म सत्य कुरा हजुरको मुखबाट जान्न चाहन्छु आमा। बिन्ती छ, मलाई मेरो बारेमा भनिदिनुहोस्। म को हुँ, हजुरले कहाँबाट लिएर आउनुभएको हो र मलाई हजुरले कहाँ पाउनुभएको थियो?
मोहिनी, यी बाबाले र मोनिकाले पनि के गर्ला जस्तो लागेन है मलाई त।
तपाईँले ठिक भन्नुभयो। अस्ति त्यो बाबाको कुरा सुन्दा मलाई पनि त्यस्तै लाग्यो। यिनीहरूले केही गर्लान् जस्तो छैन। अब हामीले नै केही गर्नुपर्छ। सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ भनेको, खै भनौँ कि नभनौँ, अब विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
मोहिनी, कस्तो कुरा गरेको तिमीले? आजसम्म तिमीले भनेको कुरा मैले नमानेको छ र? भन न, के कुरा हो त्यस्तो?
अँ साँच्ची, त्यो मोनिका छ नि मोनिका, त्योसँग त जादु छ नि।
आ मोहिनी, के के न भन्छौ भने त त्यो भैँसीको कुरा गरे, त्यस्तो पागलले पनि कुरा गर्ने हो? कहिले आफूले आफूलाई नागरानी हुँ भन्छे, कहिले स्वर्गकी अप्सरा हुँ भन्छे, त्यस्ताको पैसा लाएर पनि हुन्छ भने तिमी पनि अचम्मकी छौ बा।
बाहिरबाट हेर्दा त्यो जति पागल र मूर्ख देखिन्छ नि, भित्रबाट त्यो त्यति नै चण्डालनी छ।
मोहिनी।
त्यसैले अब त्यसको जादुबाट हामीले यो घरमा भएको नाग पत्ता लगाएर त्यो नागबाट नागमणि प्राप्त गर्नुपर्छ।
ए हो र मोहिनी?
मोहिनी।
त्यसो भए अब त हामीलाई झन् सजिलो हुने भयो। अब हामी हाम्रो उद्देश्यमा चाँडै सफल हुनेछौँ। सफल हुनेछौँ होइन, सफल भइसक्यौँ।
मोहिनी।
दाइ, आखिर म कसको विश्वास गरौँ, तपाईँको या भोलाको? तपाईँले भन्नुहुन्छ भोला नाग राजकुमार हो भनेर, तर भोलालाई केही पनि थाहा छैन भन्छ।
हेर भूमि, तिमीले हाम्रो विश्वास गर्नुपर्छ। सायद राजकुमारलाई यो सब कुराहरू महसुस भएको छैन होला, त्यसैले उहाँले यस्तो भन्दै हुनुहुन्छ।
तर दाइ, भोलालाई आफ्नो अतीत किन याद आइरहेको छैन? आफ्नो अतीतको बारेमा केही त याद आउनु पर्ने हो नि, होइन र दाइ?
तर यो कुरा सत्य हो, उहाँ नागलोकको राजकुमार हुनुहुन्छ। खै भूमि, मलाई केही पनि थाहा छैन। मैले हरेक कोसिस गर्दा पनि सफल हुन सकिरहेको छैन। अब तिमीले पनि कोसिस गर्नुपर्छ भूमि, राजकुमारलाई आफ्नो अतीत याद दिलाउनको लागि।
हुन्छ दाइ, म आफूबाट हुने सम्पूर्ण कोसिस गर्नेछु भोलालाई आफ्नो याद दिलाउनको लागि।
मोहिनी।
बाबा, बाबा, हजुरले मन्तरेर दिनुभएको अक्षताले हामीले हामीलाई शङ्का लागेको मान्छेमाथि हिर्कायौँ, तर त्यहाँ हामीले साँप देखेनौँ। हामीले त त्यहाँ हाम्रो आफ्नै छोरालाई पो देख्यौँ। यो के भएको?
असम्भव, त्यो हुनै सक्दैन। मेरो मन्तरले त्यस्तो हुनै सक्दैन।
यस्तो भइसकेको छ, तर यो कसरी भयो? यसको जवाब तपाईँले दिनुपर्छ।
ए, त्यसो भए यो घरमा गडबडी छ, ठुलो गडबडी छ।
हो बाबा, यहाँ गडबडी त ठुलै छ। तपाईँले दिनुभएको अक्षता हामीले भोलामाथि हानेका थियौँ, तर त्यहाँबाट हाम्रो छोरा निक्ल्यो। यो कसरी सम्भव छ?
कतै तिमीहरूको छोरा पनि यो घरको नागसँग मिलेको त छैन?
हँ बाबा, तपाईँले ठिक भन्नुभयो। के थाहा, यस्तो पनि हुन सक्छ। हाम्रो छोरा पहिलाको जस्तो छैन, बदलिएको छ अहिले।
तिमीहरूको छोरा बदलेको होइन, पहिल्यैदेखि त्यस्तै हो। तिमीहरूलाई त थाहा पनि छैन त्यो एउटा नागलोकको नाग हो भनेर। अब मैले तिमीहरूलाई त्यही कुरामा अल्झाएर राख्नेछु। त्यसपछि कुजनको ध्यान पनि मपट्टि नपर्न सक्छ। त्यसपछि नागमणि मेरो हातमा पर्नबाट कसैले रोक्न सक्दैन। ठिक छ, अब तिमीहरूले शङ्का भएको हरेक व्यक्तिमाथि नजर राख्नुपर्छ।
हजुरले ठिक भन्नुभयो बाबा, अब हामी त्यसै गर्नेछौँ।
मोहिनी।
के हो महारानी, खाना बनाउनु पर्दैन? बिहान बिहानै घुमेर हिँडिरहेको छ त। खाना चाहिँ कसले बनाउँछ नि?
ओ my God, यो विश्रानीको आँखाले के देख्दैछ? शकुन्तला र मोहिनी एउटै फ्रेममा। मोहिनी, शकुन्तलाले बजाउँछ आज मोहिनीको बाजा।
ओइ, मैले भनेको सुनिनस्? तँलाई मैले अस्ति के भनेको थिएँ? भोलाको बारेमा सबै जानकारी ले भनेको होइन? सुनेको नसुने भएर बस्छेस् त। के हो?
महारानीलाई काम चोर्न बाहेक एक्टिङ गर्न पनि आउँदो रहेछ कलाकारको जस्तो। भर्खरै त ठिक थिइस् त, एकैछिनमा चक्कर आएको नाटक गर्न थालिस्। तेरो चक्करलाई कसरी उडाउनु पर्छ
मलाई थाहा छ।
तेरो यत्रो हिम्मत मोहिनीमाथि हात उठाउने?
शकुन्तला, मोहिनी, आज म यो के देख्दैछु? मोहिनीको मदेखि डराउने त्यो शकुन्तलाले आज मोहिनीको हाल बेहाल गरिदिए।
बस, योभन्दा बढी अरू नबोल्नुहोस्। यो शकुन्तला होइन, यो त शकुन्तला हुँदै होइन। पक्कै पनि शकुन्तलाको शरीरमा कसैको आत्मा आएको हुन सक्छ। आजसम्म यो शकुन्तलाले यस्तो गर्ने आँट गरेको थिएन। पक्कै पनि यसको शरीरमा कसैको आत्मा बसेको हुन सक्छ। यो कुरा त यो मोहिनीले पत्ता लगाएरै छोड्छ, पत्ता लगाएरै छोड्छ।
मोहिनी,
मोहिनी, तिमीले एकदम ठिक भन्यौ।
मोहिनी।
मैले राजकुमारलाई जति कोसिस गर्दा पनि राजकुमारको याद मैले फिर्ता ल्याउन सकिनँ। अब यसरी हुँदैन। अब मैले अरू केही नै उपाय लगाएर राजकुमारको यादहरू फिर्ता ल्याउनु पर्छ। अब मैले राजकुमारलाई समस्यामा पारेर उहाँको शक्तिलाई जागृत गर्नुपर्छ। हो, अब मैले त्यसै गर्नुपर्छ। राजकुमार, मलाई थाहा छ म गलत गर्दैछु, तर म जे गर्दैछु राम्रोको लागि गर्दैछु।
बज्यो, सारा माहौल सज्यो, हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो, एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज, हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो, एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो, एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज